ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
मलाई चाहिँ राम्रै लाग्यो।
के हजुरलाई के कुराले छोयो फिल्म?
म चाहिँ यो छोराछोरीहरू विदेश गए पनि त्यहाँको सिपहरू लिएर आउने, त्यहाँको ज्ञान गुण लिएर आउने, आफ्नो देशमा प्रगति नै, आमा बाउको काखमा आमा बाउलाई नै हेरचाह गर्ने। अब त्यो छोराछोरी बाहिर पठाउँदा चाहिँ कति पीडा हुँदो रहेछ भन्ने कुरा प्रष्ट भयो। विदेश त्यसै हावाको भरमा हिँड्नु हुँदैन। त्यसरी अब त्यो जस्तो अमेरिकामा गएर कति दुःख भयो, बाटोमा त्यो दलालले कति पैसा खायो, आउने बेला त्यहाँ कति समस्या छ डकुमेन्टको, त्यहाँ पैसा कोर्टबाट फल्दैन भन्ने कुरा प्रष्ट भयो।
फिल्म निस्क्यो।
उसलाई पनि आउन कति समस्या मलाई आयो, जस अलिअलि अब आमा भएको कारणले आयो।
फिल्म हेर्दा कति हजुरको आँखाबाट कतिपटक आँसु आयो? बुवाहरू पनि आउनु।
फिल्म राम्रै छ, तर आजको सन्दर्भमा चलिरहेको सन्दर्भको परिप्रेक्ष्यमा लिएर बनाएको चाहिँ नि होइन। यही अब कहानी सम्झेर सबैले चाहिँ यसमा अनुसरण गरेर राम्रो होला।
मलाई पनि एकदमै मन छोयो, दुईपल्ट आँसु पनि आयो। तर यो समसामयिक चाहिँ नि अब अहिलेको परिस्थितिमा कसरी मान्छेहरू विदेशमा गएर चाहिँ बसिरहेको छन् र नेपालमा चाहिँ बुढाबुढीहरूले कस्तो अवस्थामा बसिराख्नु पर्छ भन्ने कुराको एउटा यथार्थ चित्रण हो। र चाहिँ छोरीले आमाप्रति कस्तो व्यवहार गरेको छ भन्ने कुरा।
हस्, thank you.
अहिले नेपालमा चलिरहेको नर्सिङ होमहरूले लुट्नसम्म लुट्न खोजिरहेको कुरा चाहिँ यसमा प्रष्ट देखाएको छ। त्यो राम्रो लाग्यो। छोरीले पनि छोराको सरहले कर्म गरेको त्यो पनि राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई? आमासँग को आउनु भएको थियो? आमा छोरी ए आउनु, कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम राम्रो लाग्यो।
के के चिजहरूले छोयो तपाईँलाई?
छोरीले पनि छोराको जस्तो कर्तव्य छोरीले पनि वहन गर्दो रहेछ, उसले पनि आफ्नो जिम्मेवारी वहन गर्दो रहेछ।
छोरीले सोध्दा तपाईँले सिनेमा हेरेर चाहिँ के शिक्षा पाउनुभयो, के पाउनुभयो छोरीले?
के शिक्षा भने त्यही हो, छोरा नै हुनुपर्छ भन्ने जुन हाम्रो नेपालमा छ नि, त्यो चाहिँ होइन रहेछ। छोरीले पनि सबै काम गर्दो रहेछ। जस्तो मेरो मम्मी दुईजना मात्रै छोरी हो मेरो।
अमेरिका
हामीले यहाँ हेऱ्यो भने अमेरिकाका आमा भाइ बहिनीहरूले नहेऱ्यो भने राम्रो छ, साह्रै राम्रो।
मन छोयो तपाईँको?
छोरा छोरा भन्नेहरूलाई छोरीको पनि महत्त्व धेरै देखाएछ। एकदमै राम्रो फिल्म छ यो। छोरीको धेरै महत्त्व।
एकदमै राम्रो लाग्यो। छोरा छोरा भन्ने हाम्रो समाजमा छोरीको महत्त्व चाहिँ एकदम राम्रो देखाएको रहेछ।
एकदम राम्रो।
अहिले जे भएको छ त्यही छ कि
राम्रो लाग्यो।
राम्रो लाग्यो।
छोरीहरूले गर्नुपर्ने
पुरा गरेको छ उहाँ, छोराहरूले गर्नु नपर्ने उहाँले गर्नुभयो।
एकदमै राम्रो। बाबा मम्मी भेटेको, मम्मी र बाबा भेटेको बेसीमा मन धेरै नै।
हस्।
राम्रो लाग्यो।
एकदम एकदमै।
कति रोए?
रोइने मात्रै होइन कि त्यो मुख्य चाहिँ नि अब छोराको महत्त्व पनि छ न त छ त्यहाँ, तैपनि छोरीको नै धेरै महत्त्व देखाएको छ। यो संसारमा छोरा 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 भन्नेहरूलाई चाहिँ त्यसो भन्दाखेरि पनि छोरालाई नराम्रो भन्ने हो भने छोराले पनि सक्दो त गरेछ नि, बिचरा उसले पनि त पैसा त पठाइरहेछ नि आमालाई, तर पनि छोरीले चाहिँ नि धेरै नै गर्ने।
धन्यवाद।
हस्, धन्यवाद।
तपाईँहरू हल हलमा गइरहनु भएको छ, अरू हलतिर पनि दर्शकहरूले के भन्नुभयो र जुन तरिकाले आमा भन्ने नामबाट फिल्म बनाउँदा डाइरेक्टर साहब, त्यो सिनेमा आज दर्शकसम्म आइपुग्दा कतिको सार्थक भयो? तपाईँलाई जुन चुनौती थियो त्यो चुनौती कति पुरा भयो, के लाग्छ?
एकदमै आज जुन यो सेकेन्ड सोसम्म आइपुग्दाखेरि त्यो रेस्पोन्स र सामाजिक सञ्जालहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सबैजना निशब्द अथवा एकदमै उत्कृष्ट, त्यो शब्दले व्यक्त गर्न सक्नु नै भएको छैन चलचित्रबारे होइन। सबैजनाको प्रतिक्रिया त्यो छ नि, यसलाई हामीले शब्दमा व्यक्तै गर्न सक्दैनौँ भन्ने छ। त्यो हिसाबले चाहिँ मैले जुन त्यो एउटा मनदेखि बनाएको थिएँ त्यो कुरा चाहिँ मनदेखि दर्शकहरूले बुझिदिनु भयो जस्तो छ।
ओके, सुरक्षाजीलाई अहिले दर्शकहरूसँग मैले केही प्रतिक्रिया दिँदाखेरि यो सिनेमाको हिरो पनि उहाँ, हिरोइन पनि उहाँ, सबै उहाँ नै भन्नुभएको थियो। तपाईँले दर्शकहरूसँग हेर्नुभयो, आँखा दर्शकको आँसु पनि पुछ्दै हुनुहुन्थ्यो। समग्रमा दर्शकको जुन त्यो मनोभावना कस्तो पाउनुभयो?
यो फिल्ममा छोरी नाम राखे पनि मिल्छ, आमा त छँदैछ, त्यसमा केही गरी छोरी नाम राखे पनि मिल्छ।
हजुर, त्यो अब के भन्ने, रुवाइरहेको छु भनेर दुःख पनि लागिरहेको छ होइन, तर त्यो मनैदेखि रोइदिइरहनु भएको छ उहाँहरूको त्यो आँसु मनदेखि निस्किरहेछ कि।
छोरी होला नि, छोरी नाम राखे पनि राम्रो छ।
अनि उहाँहरूसँगको जुन सम्बन्ध यसरी सिनेमाबाट पनि बनाउन सकिँदो रहेछ भनेर चाहिँ एकछिन छलास चाहिँ भयो कि, त्यही भएर पनि गर्व लागिरहेछ प्रोजेक्टमा काम गर्न पाएँ, मेन त एज अ कलाकारसँग काम गर्न पाएँ अनि दर्शकहरूको मन छुन पाएँ सिनेमामा।
तपाईँ आफैले नै सिनेमा त्यति बेला सुटिङ भइरहेको थियो, सिनेमाको पनि रिमेक हेर्दाखेरि आफैले हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ सिनेमालाई दर्शकहरूले कतिसम्म एप्रिसिएट गर्नु होला, कस्तो होला भन्ने सोच्नु भएको थियो? जति बेला सुटिङ भइरहेको थियो, फिल्म सुटिङ भइरहेको
त्यही त
होइन, कुनै चिज ट्रुली बनाउनुहुन्छ भने त्यो मन पर्छ कि त्यो तपाईँको त्यसमा त्यो इन्टेन्सन ट्रु भयो, अनेस्ट भयो भने चाहिँ दर्शकहरूलाई नमन पर्ने भन्ने कुरा हुँदै हुँदैन कि। सो त्यतिखेर नै फिल भइसकेको थियो मलाई चाहिँ आमाहरूसँग चाहिँ यो चिज एकदम कनेक्ट हुनेवाला छ, किनभने हामीले ट्रुली पर्फर्म पनि गरेको छौँ, ट्रुली स्टोरी टेल पनि भएको छ कि त्यहाँ कतै पनि कुनै ठाउँमा त्यो कृत्रिम भावना छैन, हामीले नेचुरली नै प्रेजेन्ट गराएको छौँ, साँच्चीकै रोएको छौँ होइन, साँच्चीकै हाँसेको छौँ, त्यही भएर पनि that's why त्यसले गर्दाखेरि अझ कनेक्ट।
एउटा डिरेक्टरले फिल्म बनाउँदाखेरि थुप्रै चिजहरू सोध्छ, तर कतिपय ठाउँमा के हुन्छ भने डिरेक्टरलाई यो ठाउँमा चाहिँ दर्शकलाई छोला, यो ठाउँमा चाहिँ दर्शकलाई हाँस्नु होला भन्ने हुन्छ नि। तपाईँले जे कुरा सोच्नु भएको थियो नि जतिलाई स्क्रिप्ट हेर्दाखेरि जुन पन्चिङहरूमा त्यही पाउनुभयो कि दर्शकहरूले अरू केही नयाँ कुरा?
होइन, दर्शकहरूले त्यो त एउटा ठाउँ थाहा हुन्छ, यहाँ चाहिँ यसरी हुन्छ भन्ने होइन, तर दर्शकहरूले चाहिँ मैले नभनेको कुरा मिडियामा व्यक्त नगरे जस्तै मैले मनमै राखिरहेको थिएँ, कति कुरा साइकोलोजिकल कुराहरू मैले राखेको छु र सिम्बोलिक रूपमा राखेको छु, त्यो कुराहरूले बुझिरहनु भएको छ क्या त्यो कुरा चाहिँ। अनि त्यो बुझिरहनु हुँदाखेरि चाहिँ मलाई खुसी लागेको छ कि मैले त्यो दर्शकलाई प्रत्यक्ष कनेक्ट गर्न सकेछु चलचित्रले भन्ने चाहिँ।
प्रोड्युसर साहबलाई सोधौँ न, आमाको आमा प्रोड्युसर, तपाईँ त आमा प्रोड्युसर होइन, तपाईँले मेरो करियरमा मैले अरू जुनसुकै जतिवटा फिल्म बनाएँ नि आमा बनाउनु पाउनु चाहिँ मेरो लागि खुसी र गर्वको कुरा भन्नुभएको थियो। अहिले सिनेमा रिलिज भइसक्यो, त्यो खुसी कति बढाएको छ के भन्नुहुन्छ?
धेरै नै बढेको छ। यस्तो सिनेमा सायद फेरि बनाउन सकिन्छ कि सकिँदैन त्यो थाहा छैन होइन, तर यो
आमाको आमा
एकदमै धन्यवाद बाबु, तपाईँलाई यति राम्रो मुभी बनाइदिनु भएको छ। मैले त आजै हेरेको है, एकदम राम्रो लाग्यो।
आज मात्रै हेर्नु?
मैले पहिला अलिअलि हेरेको थिएँ होइन, त्यति उठेर र पुरै फिल्म आज हेर्दाखेरि मैले त्यो लास्टको सिन हेर्नै सकिनँ कि।
तपाईँलाई विश्वास चाहिँ केमा सबभन्दा बढी थियो सिनेमा नहेर्दा पनि?
मलाई दिपेन्द्र भाइपट्टि एकदम विश्वास छ।
तपाईँको विश्वास पुरा गर्नु केही दर्शकले चाहिँ
गर्नु।
यसमा अलिकति यहाँ मिलेको छैन भन्ने नै छैन, सुरुदेखि लास्टसम्म
तपाईँ पनि आउनु।
अलिकति पनि त्यो छ नि, यहाँनिर
एकदम धेरै
अलिकति मिलेको छैन, अलिकति चेन्ज गर्नुपर्छ भन्ने नै छैन, सबै सुरुदेखि लास्टसम्म एकदमै राम्रो लागिरहेको।
तपाईँले कति समयपछि नेपाली फिल्म हेर्नु भयो कि हेर्नु भएको छ?
हेर्न त हेर्छु, फाटाफुटो हेर्छु, हेरिरहेको हुन्छु।
ए ओके,
नेपाली फिल्म त हेर्नु पऱ्यो नि भाइ, हाम्रो नेपालको धेरै जसो नेपालीलाई नै प्रोत्साहन दिन्छु।
अब भनिदिनुहोस्, आमा जो दर्शकहरू हुन्छ जसले हेर्नु भएको छैन आमा होइन, आमा छोरा छोरी जसलाई ज्योति हुनुहुन्छ उहाँलाई तपाईँ चाहिँ के म्यासेज दिनुहुन्छ जसले फिल्म हेर्नु भएको छैन ती दर्शकहरूलाई? तपाईँले
उनीहरूलाई हेर्न जानु भन्ने नि, यो त नहेरी नहुने फिल्म हो, जरुरी छ हेर्नै जानुपर्छ, एकदमै लेसन छ यसमा, हेर्नै पर्छ भने सबैलाई भनिदिन्छु म त, सबै हेर्न जाऊ भन्छु।
ओके, हस् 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 हस्, तपाईँलाई thank you. यो सिनेमा बनाइसकेपछि त्यसलाई कमर्सियल पाटोमा नै हेरिन्छ होइन, तपाईँलाई चाहिँ यो सिनेमाको व्यापार जुन हुन्छ नि त्यसको लोभ छ कि यो सिनेमाको जुन रेस्पोन्स दर्शकलाई आइरहेको छ त्यसको बढी लोभ छ?
होइन, यस्तो व्यापारको लोभ भयो भए त मैले यति धेरै रिस्क लिन्न थिएँ होला, किनभने फर्मेटै चेन्ज गरेको छु। मैले कति सिनेमा हलहरूमा सम्झाउँदा सम्झाउँदा म थाकिसकेँ होइन। बिचमा मात्रै आउँछ फिल्म भनेर फोन गर्नुहुन्छ, बिग्रियो फिल्म भन्नुहुन्छ होइन। मैले बिग्रियो होइन त्यस्तै बनायो भन्छु। त्यो कस्तो भने केही कुरा चलचित्रमा केही कुरा चेन्ज गर्छु अथवा दृश्य भाषै फरक गर्न खोजेँ हो नि त मैले होइन। त्यो गर्दाखेरि रिस्क त म पुरै रिस्कमा बसेर चलचित्र बनाएको हो नि त। त्यो रिस्कमा शर्मिला दिदीले पनि साथ दिनुभयो होइन। त्यसले गर्दाखेरि त्यो व्यापारिक पाटो एक ठाउँमा छ र पहिला सुरु चाहिँ चलचित्रै म राम्रो, मैले पहिल्यैदेखि भनेको थिएँ समीक्षक र दर्शक दुइटैलाई राम्रो लाग्ने चलचित्र बनाउँछु भनेर, र सम्भवतः दर्शकको जुन रेस्पोन्स छ समीक्षकको पनि त्यस्तै पाउँछु भन्ने मैले आशा राखेको छु। र एक दुईजना जर्नलिस्टहरूले फोन गरेर बधाई पनि दिइसक्नु भएको छ, त्यसले गर्दा त्यो एउटा आउँछ भन्नेमा ढुक्क छु म। र अर्को व्यापारको पाटो रह्यो, म चाहिँ जहिले पनि इनिसियल 2 दिन दर्शकलाई झुक्क्याएर अथवा अनेक गरेर इनिसियल खाएको छुइनँ। मैले फिल्मै चलाएको छु होइन, आइतबारबाट चल्ने हो फिल्म, त्यसले गर्दाखेरि आइतबारबाट हेरौँ। अहिले त अब मल्टिप्लेक्समा एकदमै राम्रो छ दर्शकको उपस्थिति र सम्पूर्ण हल व्यवसायीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, एकदमै सहयोग गर्नुभएको छ काठमाडौँमा। काठमाडौँ बाहिर हामीलाई अलिकति समस्या छ, हामीले अहिले हल पाएको छैनौँ होइन। त्यसले गर्दाखेरि सम्भवतः मेरो जहिले पनि इतिहास चाहिँ रिपिट भएको छ, आइतबारबाट फिल्म चलाउँछु म, त्यही हुन्छ।
ओके, लास्टमा सुदक्षाजीलाई एउटा कलाकारलाई यो फिल्म जुन छ यस्तो फिल्म गरिराख्नु भनेको लोभ त पक्कै होला होइन, त्यो लोभ झन् बढ्यो होला होइन?
हजुर एकदमै। अब त आफैलाई नै प्रेसर पनि भइसक्यो होइन, आफ्नै कामले एउटा लेभलमा एप्रिसिएट गरिदिइसक्नु हुन्छ दर्शकले, अनि त्यसपछि अब योभन्दा बेटर गरिनँ भने आफैलाई कसरी एन्सर दिने भन्ने भइसक्यो। सो गुड प्रेसर भइरहेछ। एज अ आर्टिस्ट मलाई यो प्रेसर चाहिए पनि रहेको थियो। यो सिनेमाले चाहिँ मलाई अझै अझै राम्रो काम गर्नलाई चाहिँ अझ भित्रदेखि प्रोत्साहन।
मलाई प्रेसर भइसक्यो आजबाट।
हजुर।
मलाई कस्तो प्रेसर भइसक्यो भने जुन त्यो सामाजिक सञ्जालहरूमा आइरहेछ, अब समीक्षकको पनि लगभग त्यस्तै आउँछ भन्नेमा आशावादी छु म।
आउँछ।
अब अर्को फिल्म बनाउँदा मैले अहिले के सोचिरहेको छु भने ओहो मैले त अब त यो त नेक्स्ट लेभलको फिल्म बनाउनुपर्छ, यतिले त अब त पुग्दैन भन्ने आजैदेखि प्रेसर भइसकेको छ क्या। त्यसले गर्दाखेरि अब यो आमा चलचित्र चाहिँ मेरो विचारमा लामो जान्छ भन्ने आशा राखेको छु अहिलेको माहौल हेर्दाखेरि। र चलचित्र उद्योगमा एउटा सबैले फेरि एउटा मनमा राख्ने सम्मान गर्ने चलचित्र बन्नेतर्फ चाहिँ यो एकदमै केन्द्रित भएको छ। र विदेशको पनि अहिले भर्खर फोन आएको थियो, सिडनीमा पनि सोल्ड आउट भएछ। अनि यहाँको जुन दर्शकको रिभ्यूहरूले चाहिँ फेरि दर्शक थपिरहनु भएको छ अरे, टिकट छैन अप्ठ्यारो परिरहेछ भन्ने फोन आइरहेको थियो। अब त्यो क्रम चाहिँ बढ्दै जान्छ होला जस्तो लाग्छ।
ओके, केही दर्शकले अहिले मलाई यहाँ कुराकानी गर्दा यो सिनेमा चाहिँ ओस्कारसम्म लानुपर्छ भन्ने कुरा पनि गर्नुभएको थियो होइन, त्यो दर्शकको आफ्नो एउटा भाव हो। Okay, thank you very much. फेरि पनि हामी कुराकानी पक्कै पनि गरौँला। तपाईँको जुन सपना थियो, जुन चाहना थियो, त्यो त धेरै हदसम्म पुरा पनि भएको छ आज होइन।